हेलो, नमस्ते, सेवारो। मेरो सम्पूर्ण युट्युबका साथीहरूलाई मनैदेखि मेरो हृदयदेखि नमस्कार छ। अनि साथीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने पूर्ण आशा राख्दै फेरि म हजुरको सामु आइरहेको छु साथीहरू। र साथीहरू आज चाहिँ म हजुरको सामुमा मेरो आज एउटा नयाँ रेसिपी के लिएर आएको छु भने चाहिँ हजुरको सामु आज चाहिँ म साथीहरूलाई चाहिँ म निगुरोको ठुल्ठुलो खालके निगुरोको अचार बनाउन गइरहेको छु। र म निगुरो बनाउन लागि के के चाहिँ प्रयोग गर्न गइरहेको छु भने साथीहरू यो चाहिँ डल्ले खालके ठुल्ठुलो खालके गाउँतिर मधेसतिर पाउने निगुरो, ठुल्ठुलो खालके निगुरो हैन। र निगुरोमा चाहिँ मैले केलाई धुलाई गरेर मजाले सफा गरेर काटकुट पाटेर राखेको छु। अब हजुरले काट्नुको लागि चाहिँ कस्तो खालको सेप दिनुहुन्छ आफ्नो इच्छाले दिनुहुन्छ हैन। यो चाहिँ मैले यस्तो तरिकाले काटेको छु। र त्यसको लागि चाहिँ मैले उसिनिसकेको आलु मैले रेडी गरेर राखिरहेको छु। र त्यसमा हाल्नुको लागि चाहिँ मैले यो प्याज छ, कागती निचारेर हाल्ने, खोर्सानी हजुरहरूले आफ्नो इच्छाले कति पिरो खानुहुन्छ कति अमिलो खानुहुन्छ त्यो अनुसार हाल्नु होला। म चाहिँ मेरो चाहिँ अलिकति खासै धेरै पिरो खाँदैन, सानो सानो बच्चाहरू आमाहरू हुनुहुन्छ, त्यही कारणले गर्दाखेरि चाहिँ म थोरै खोर्सानी लगाइरहेको छु। प्याज भइहाल्यो, अनि त्यसपछि पड्काउने चिजहरू जिरा, अनि त्यसपछि यो मेथी भइहाल्यो, ज्वानो भइहाल्यो, अदुवा लसुनको पेस्ट साथीहरू, यो चाहिँ अदुवा लसुनको पेस्ट भइहाल्यो हैन। अनि यो चाहिँ मैले यो चाहिँ तिल, कालो तिल चाहिँ मैले अगाडि पिनिसकेर रेडी गरेर राखिसकेको छु। अनि त्यसमा हाल्ने स्वाद अनुसार नुन कति हाल्नुहुन्छ, नुन, बेसार, अनि यो चाहिँ धुलो मसला, अनि यो चाहिँ बिरे नुन र इत्यादि सामानहरू चाहिँ प्रयोग गरेर चाहिँ म पकाउन गइरहेको छु साथीहरू। र यो भिडियो चाहिँ हजुरहरूले अन्त्यसम्म हेरेर मलाई साथ दिनुहुन्छ भन्ने पूर्ण आशा राख्दै फेरि म चाहिँ अब अचार बनाउनको लागि सुरु गरेँ गाइस। ल है त। ल गाइस, अब चाहिँ मैले चाहिँ निगुरो उसिन्नको लागि चाहिँ पानी बसाइरहेको छु साथीहरू। अब चाहिँ मैले यसमा यो अघि मैले निगुरो हैन, केलाको निगुरो चाहिँ मैले यसमा हालिरहेको छु। उसिन्यो भने चाहिँ राम्रो हुन्छ क्या साथीहरू, लतक्क पाक्छ, गनाउँदैन हैन, त्यही भएर चाहिँ उसिन्नु गइरहेको छु म। ल गाइस, यसमा चाहिँ म बेसार अलिअलि यसरी हाल्न गइरहेको छु साथीहरू। बेसार त्यसरी हाल्यो भने मजाले पहेँलो कलर दिन्छ हैन। अनि त्यसमा फेरि म त्यही माथि फेरि म अलिअलि यसरी नुनहरू मिलाएको छु। यसरी नुनहरू अगाडि हाल्यो भने चाहिँ मजाले तातो पानी भएको उम्लेर सबैतिर यसको भित्रभित्र छिर्छ, त्यही भएर मिठो हुन्छ त साथीहरू। ल गाइस, यसरी मजाले अब यसलाई अघि बेसार नुन लगाएको छ नि त, र त्यही भएर मजाले यसरी एकचोटि हलाइदिनुहोस्, यसरी सक्कसँग चलाइदिएर। अनि त्यसपछि यसलाई 3-4 मिनटसम्म मजाले लटक्क पाक्ने गरेर उमालिदिनु साथी। ल गाइस, अब चाहिँ मैले उसिनिसकेर यत्तिकै रेडी बनाइसकेको छु। गाइस, अब मैले ताप्के पनि बसाइसकेँ साथीहरू। अब त्यसको पड्काउनुको लागि चाहिँ म तेलहरू लगाउँदैछु यहाँनिर साथीहरू। ल गाइस, अब तेल पनि खरिसकेको छ। अब यसमा चाहिँ म यो मेथी जिराहरू यसरी पड्काउनु गइरहेको छु साथीहरू। ल अब चाहिँ यो जिराहरू पनि खरिसकेको छ, यसमा चाहिँ अब नुन र बेसार एड गर्छु साथीहरू। आफ्नो स्वाद अनुसार हाल्नु होला है, मैले अघि अलिकति हालेको छु, त्यही भएर मैले यसमा आधी मात्र हालेको छु साथीहरू। अब त्यसमा चाहिँ हजुरहरूले यो अघि मैले पेस्ट गरेको यो लसुन अदुवाको पेस्टहरू लगाउनु साथीहरू, यसरी मजाले पड्काइदिनु। अनि यसलाई चाहिँ यसरी चलाइदिन्छु, बिस्तारै सानो आगो बनाएर चलाउनु होला, यसरी वरिपरि हलाएर। ल गाइस, यसमा चाहिँ म अब यो धुलो मसला लगाउँदैछु। ल त्यसपछि चाहिँ म साथीहरू यो खोर्सानी एड गरिरहेको छु। खोर्सानीलाई मजाले चलाउनुहोस्। मैले सानो आँच गरेको छु क्या, आगो सानो लगाइरहेको छु, धेरै पड्किन्छ त्यही भएर होइन, मन्द तरिकाले बिस्तारै चलाइदिनुहोस्। त्यसपछि यसमा फेरि प्याज पनि एड गरिदिनुहोस्। हजुरहरूले काँचो पनि हाल्दा हुन्छ साथीहरू, तर मलाई चाहिँ खाँचो ठिक ठिक लाग्छ, त्यही भएर चाहिँ म धेरै पकाउँदैन। एकछिन 2-3 चोटि यसरी चलाइदिनुहोस्, त्यसपछि यसको काम सिद्धियो होइन। ल साथीहरू, त्यसपछि अघि उसिन्नु भएको फेरि हजुरहरूले यो उसिनेको यो निगुरोलाई चाहिँ मजाले एकचोटि यसलाई चलाइदिनुहोस्, यसरी फेरि यसरी हालिदिएर। त्यत्तिकै हजुरहरूले त्यत्तिकै पनि यसरी मोडेर खाँदा पनि हुन्छ, तर यसरी मजाले भुटेको चाहिँ अर्को खालको टेस्ट आउँछ क्या साथीहरू। त्यही भएर त्यसलाई त्यसरी पर पर पारेर यसरी भुटिदिनु साथीहरू, मजाले लगाइदिएर होइन। अब यसरी यसलाई भुटिदिनुहोस्। ल गाइस, अब यो चाहिँ रेडी भइसकेको छ। अब यसमा म तिलको छोप लगाउने यसको पाला आयो अब साथीहरू। अब यसलाई म अर्को बोलमा सारेर तिलको छोप लगाउँछु। अब चाहिँ मैले यो अघिको पकाएको चाहिँ मैले यसमा अब बोलमा एउटा बोलमा खनाउनुहोस् यसरी साथीहरू मजाले। आवाज आएको छ यसको, हजुरहरूले कान पनि खायो होला, माया नगर्नु होला। ल गाइस, यसमा म अब आलु एड गरिरहेको छु है साथीहरू। त्यसपछि चाहिँ म यसमा तिल मजाले लगाइरहेको छु साथीहरू। तिललाई मजाले अघि मैले पिनिसकेको थिएँ, यसलाई तिल यसरी एड गरिदिनुहोस्।
अब त्यसमा साथीहरू यो अब बिरे नुन हजुरहरूले कति खानुहुन्छ स्वाद अनुसारले बिरे नुन लगाइदिनुहोस्। लास्टमा यो हजुरहरूलाई कागती निचारिदिनु साथीहरू मजाले यसरी। ल साथीहरू, अब हजुरहरूले अब अगाडि निचारेर हैन, निचारेर टक्कसँगले प्लेटमा राखेर यसरी सर लगाउनु हुन्छ, तर मलाई चाहिँ यसरी अहिले भर्खर मिचिरहेको छु साथीहरू, यसरी मिचेर लगाउनुहोस्। ल गाइस, अब लगभग सबै यसमा जति पनि लाग्नुपर्ने मरमसलाहरू म हजुरलाई देखाएकोहरू चाहिँ मैले युज गरिसकेको छु, प्रयोग गरिसकेको छु हैन। अब चाहिँ म लास्टमा यसलाई चाहिँ हातले मुसिदिनु गइरहेको छु। मजाले यसरी मुसिदिनु सबैतिर मरमसला छिर्ने गरेर साथीहरू। तातो छ हौ गाइस, ए मजाले हेर्नु त कति राम्रो कलर हुँदै आउँदैछ गाइस। वाउ, हेरिस त, ओ my goodness, कति मिठो नि नारायण। हेर्दै हजुरहरू त राम्रो देख्नु भएको छैन साथीहरू, हाम्रो चाहिँ यहाँनिर अब लाइभमा चाहिँ खतरा राम्रो आइरहेको छ क्या गाइस। ल गाइस, अब लगभग सबै रेडी भएछ, मुछेर त्यस्तो राम्रो भएको छ, हेर्नुहोस् त कस्तो राम्रो भएको छ। अब चाहिँ हजुरहरूलाई म सर्भ गरेर देखाउनु गइरहेको छु साथीहरू। ल गाइस, हेर्नुहोस् त कति यमी यमी देखेको छ साथीहरू। ल अचार पनि मेरो बनेर रेडी भइसकेको छ साथीहरू। र यसमा चाहिँ के कमी भएको छ भने साथीहरू, हजुरहरूले चाहिँ यसमा अजिनामोटो र धनियाँ युज गर्नु सक्नुहुन्छ। म चाहिँ धनियाँ चाहिँ युज गर्थेँ साथीहरू, तर मेरो घरमा चाहिँ धनियाँ सिद्धिएको कारणले गर्दाखेरि मैले युज गरिनँ। हजुरहरूले यसमा अजिनामोटो चाहिँ लाउनु होला, म चाहिँ खाँदिनँ, खासै धेरै खाँदिनँ, मेरो सानो बच्चा छ, किन बच्चालाई सानोदेखि दिने भनेर चाहिँ म अजिनामोटो युज गर्दिनँ। तर हजुरहरूले अजिनामोटो युज गर्नुभयो भने यति मिठो टेस्ट आउँछ क्या साथीहरू। त्यही भएर हजुरहरूले अजिनामोटो युज गरेर खान सक्नुहुन्छ। र योसँग हजुरहरूले दाल बनाएर खानासँग अचारको रूपमा पनि खान सक्नुहुन्छ हजुरहरूले, र खाजामा भुजियाहरूसँग मिसाएर पनि खान सक्नुहुन्छ साथीहरू। र साथीहरू, हजुरहरूलाई कस्तो लाग्यो मेरो आजको यो रेसिपी, निगुरोको अचारको रेसिपी कस्तो लाग्यो साथीहरू? हजुरहरूले मलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र साथ दिनु होला भन्दै अब म आजको भिडियोबाट बिदा लिन्छु साथीहरू। बोल्दा बोल्दै मेरो मुख घरिघरि यस्तो भइरहेको छ साथीहरू, मलाई माफ गर्नुहोला। यो भिडियो पनि मैले आफै खिच्दै बोलिरहेको छु, त्यही भएर घरिघरि हल्लिरहेको छ, माइन्ड नगर्नुहोला। ल साथी, अर्को भिडियोमा आउने बाचा गर्दै आजको रेसिपीबाट म बिदा लिन चाहन्छु। बाई बाई, नमस्ते, सेवारो सम्पूर्ण मेरो युट्युबका साथीहरूलाई। बाई।